अट्छ?
एउटा निकाल्नु न बिचको।
ल अब चाहिँ हामी सिधै कुलुङ चोक हुँदै सिधै कुलुङ चोक क्रस गरेर देवी खोला होइन। ल यता रमेश र हाम्रो बलकुमार भाइ। हेलो नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला साथीहरू। आज पनि मैले मेरो भ्लग चाहिँ यहाँदेखि सुरु गरेको छु है। यो पिदिसे चोक, यो खैरेन्टार र देवी गाउँको यो सेन्टरको। र म आज रमेश भान्जासँग छु। रमेश भान्जासँग यहाँ हामी चाहिँ खासमा यहाँ मान्छे यहाँ बितेको थियो अनि त्यसको लागि आएको थियौँ, तर अहिले बेला लाने बेला नभएकोले गर्दाखेरि हामी एकछिन यतातिर आएको छौँ। र साथीहरू मेरो भिडियो हेर्दै गर्नुहोला है त। यो चाहिँ खैरेन्टार स्टोर यहीँ हो नि त भान्जा, यो कहाँ भनेको। र अब हामी चाहिँ यहाँ एकछिन बस्नु पऱ्यो भनेर आएको। बाहिर धेरै घाम भयो अनि त्यस कारणले गर्दाखेरि हामी यहाँ आएको। भान्जा कता सुई के सुई लाग्यो त? ए ल शीतल रहेछ है यहाँ चाहिँ।
भरे दुईटा।
यो चाहिँ खैरेनीटार स्टोरमा आएको छौँ।
भरे दुईटा दिनु त बियर।
ल अब बसौँ।
आलु खाएको बियर त्यो नयाँ रहेछ फेरि त्यो।
ल
हजुर।
अब हामी चाहिँ चिसो सिसो खाइसक्यौँ। अब यो ड्यु लिएर जाँदैछौँ होइन।
होइन बुबु,
अट्छ?
एउटा निकाल्नु न बिचको।
ल यसरी चाहिँ अब हामी अब सिधै कुलुङ चोकदेखि पारिपट्टि जाँदैछौँ स्कुटीमा आतिशसँग। ल जाउँ। अब चाहिँ हामी सिधै कुलुङ चोक हुँदै सिधै कुलुङ चोक क्रस गरेर देवी खोला होइन। ल यता रमेश र हाम्रो बलकुमार भाइ आउँदैछ। यता आतिश।
हामी यहाँ
हामी यो के अरे आदर्श चोकदेखि हामी सिधै जाँदैछौँ।
यहीँबाट दिनुपर्छ है धेरै।
मेरो चाहिँ गाडी ऊ माथि छ होइन, ऊ यो माथि छ। हामी चाहिँ अब यहाँदेखि सिधै लागेको। अब हामी चाहिँ यहाँदेखि माथि मन्दिर डाँडा, लभ डाँडा जाँदैछौँ हामी चाहिँ। अब तपाईँहरूलाई म त्यहाँको नि दृश्यहरू देखाउने छु है। हामी चाहिँ यहाँदेखि ओर्ल्यौँ किनकि बाटो खराब उकालो भएकोले गर्दाखेरि होइन। यस्तो छ, यस्तो बाटो छ। आतिश र रमेश भान्जा गयो पछाडि, हाम्रो बलकुमार भाइ आउँदैछ है सामान लिएर। हामी चाहिँ सामान भएकोले गर्दाखेरि ओर्लिएर हिँड्दै गरेको होइन। भान्जा कता हौ? ए भिडियो नगर्नु, ला ला ल झरे एकछिन, म ल्याउँछु। म ल्याउँछु ल। त्यो झर्ने रहेछ कि? ए के हो यो? मारी बिस्कुट रहेछ, स्कुटीमा झऱ्यो कि, अनि अब बोकेरै लानु पर्यो है। यसरी बोकेरै लाने साथीहरू। यो बाटो चाहिँ कच्ची बाटो एकदम यस्तो छ। त्यो माथि मन्दिर डाँडादेखि माथि चाहिँ लगेको छ होइन। त्यो भएर गर्दाखेरि अब हिँड्दै जाने। मेरो टेम्पू चाहिँ ल्याइन, परै राखेँ है। ल्याएको भए त हुने थिएछ नि। म त उयो कसले पो अस्ति यो पुल बिग्रेको छ जाँदैन भनेर नल्याएको। न माथिसम्म त मजाले इजिली आउने थिएछु, के गर्नु। यो खोलादेखि ढुङ्गा बोकेर लानुपर्ने रहेछ। यी सबैजना ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ होइन। ल उकालोमा ढुङ्गा बोकाइ पर्यो।
के गर्नु?
खुट्टा चिप्लेर खाइरहेको।
हजुर, ए उयो पानीमा टेक्नु भएको थियो।
यहाँ अलिक हिलो हिलो रहेछ मासतिर।
हजुर, अन्त फेरि यो खुट्टा चिप्ल्यो भने त झन् उकालोमा त ब्यालेन्सै मिल्दैन। उफ, खोइ हौ रमेश भान्जा त ओ पर हल्लिँदै रहेछ। यहाँसम्म आउने थिएछ बाइकहरू गाडी है, अब छाडेर आइयो। ल ल यहाँसम्म अब यहाँदेखि हिँडेर भान्जा, यहाँदेखि हिँडेर
होइन यस्तो गरेर
कताबाट यसरी जाउँ होइन कि?
जाने। बुढो यता साइडमा राख्नु न,
ल
यता कुनामा कुनामा नलाउनु है, त्यो लक नलाउनु साह्रो।
कताबाट? यतैबाट?
यतै हो मामा।
ल उफ, अब हामी यहाँदेखि चाहिँ लाग्यौँ उकालो। गाडी बाइक आउने चाहिँ यहीँसम्म रहेछ होइन। अब
तिनीहरू दुईजनाले हामीलाई नपर्खी हिँडेछ त, त्यो त नपर्खी हिँडेछ त होइन।
खै ए नि यहाँ रहेछ तितेपाती पानी आगो। यहाँदेखि त अलिक नजिकै पर्छ कि क्या हो नि, उताबाट घुमेर चाहिँ अलिक टाढो, यताबाट अलिक नजिकै पर्छ कि। भान्जा त्यो खनेकोमा पानी पो निस्क्यो अरे त।
हो र
अँ पुरै, अनि पो ढिलो भएर त पानी निस्केरै हिलो। कस्तो ठाउँमा खने त, यस्तो डाँडामा त ननिस्किनु पर्यो त पानी, होइन र?
बुढो लक्ष्मीको के हो
को नि त यस्तो डाँडामा त पानी ननिस्किनु पर्ने। कसले त यहीँसम्म ल्याएछ, भित्तैसम्म स्कुटी
त्यो ज्यानै
ठ्याक्क ठोकाइदिएछ।
यहाँसम्म जान्छ भन्ने चाहिँ ल्याइदिनु
अँ हो, यताको थाहा भएको मान्छेले चाहिँ ल्यायो होइन।
एकदम
यहाँदेखि नै छिराउँछ नि, छिराउने त स्केलमा हो।
म त छिराइदिन्छु
अरू एक
एक हजार
यहाँ पनि रहेछ त गेट। ए जुन यताको यो एरिया छुट्याएको चाहिँ यहाँदेखि रहेछ नि इन्ट्री हुने गेट।
यहाँदेखि त पसेको रहेछ क्या।
मन्दिर त नपुगी नै पो रहेछ। ए एरिया छुट्याएको चाहिँ यता रहेछ।
सङ्घको दुवै तार घेरा देख्नु भयो नि त।
अनि उँधो पो लाग्यो त यहाँदेखि। अनि उँधो खोल्सामै पो हो क्या हो, अनि पो पानी निस्क्यो त खनेको ठाउँमा।
यहाँदेखि गएर मन्दिर देख्नु
पार्कहरू त
मन्दिर माथि भन्ने
ए अँ मन्दिर त्यहाँ रहेछ। बाटो त नि सरसफाइ त पुरै छ त।
कुनै मान्छे बसिरहन्छ नि।
ए हो, बाटो त सफाइ छ। ल है साथीहरू आउँ है, आउँ है।
ल मामा हिँडौँ न ल।
ल
पर छ त खिच्नु पर्ने।
होइन परको अब नखिच्ने त्यस्तो ऊ चाहिँ हामी यहाँसम्म आएको खिच्ने अनि फर्किएको।
सोधौ।
भान्जा किन ब्याग सरेको, के देख्यो, खाएको?
वीरचन्द्र बुढोले हिजै आएको अनि अरिङ्गलको कुरा नगर्नु मामा, हिजो यहाँ मान्छेलाई क्याम्प पुऱ्याएको छ अरिङ्गलले चिलेर
ए त्यो हो। कसलाई
सङ्ग्राम सिंहको छिमेकलाई
हो र?
छोप्नु गएछ त, छोप्दा छोपिन्छ त गरिकलाई।
ए त्यो अर्जुनले जस्तो कम्मरमा नाम्लो बाँधेको थियो क्या हो?
क्याम्पै पुगेर अघि उसकोमा म सु गर्नु गएको कि, म सु गरेर चाहिँ दाँत बुरुस गर्ने होइन क्या, बुरुस पनि दुई ताल गरेको होइन,
अनि बेलुका हेर्नु भएपछि मलाई हुन्छ नि सहिलो थियो।
फाक्लो गरेर मलाई त झन् बमिट आयो।
बेलुका बढी भएपछि त्यसो भइहाल्छ, बिहान मोल्नु हुँदैन त अब। निक्ली खोजिहाल्छ त।
अनि जोत्न कुदिँदो रहेछ त होइन।
त्यो मोल्नु पनि त्यसैले यसो गर्दै मोल्ने बेला भएछ।
त्यसैले होइन अब यो सिंहालीकोले
होइन हौ, एक बोतल ल्याउने त्यसलाई नै दिने क्या।
अँ त्यही त, त्यसैले मोल्ने हो।
त्यो कोलगेट नलाउनु, एक बोतल कप्प लाउनु अनि यसो गर्ने मिलिहाल्नु।
के कोलगेट बिना भएपछि पनि त उनीहरू बनाउँछ भनेर यहाँ जस्तो भए।
यता त अनि डेरा सेरा नि छ त हौ माथि घर।
टोइलेट पनि फेरि छ नि त।
खै ए अँ
जाने हात नलिहाल्छ के
अनि पानी पो निस्क्यो अरे त खन्दा।
होला नि, यस्तो गहिरो छ डाँडाबाट
त्यही त, यस्तोमा त पानी ननिस्किनु पर्ने पो।
यस्तोमा त निस्किन्छ नि, माथि डाँडामा चाहिँ निस्किन्छ।
आम्मामा लिचीहरू यत्रो ठुल्ठुलो।
पारी हो नि त, पल्लो डाँडा हो नि त।
यो भित्र कम्पाउन्डभित्र छैन, त्यो कम्पाउन्ड बाहिरको।
झार मार्ने दबाई हानिवरी सबै गरेको छ। अहिले सबैजना आइसक्नु भएको छ। यहाँ रहेछ। अब यहाँदेखि चाहिँ मैले नलिउँ होला।
आउनु त छिटो आएको थियो। हामी मान्छे त
घुमेर जाने कि सर्टकट भन्छ?
के त घुम्छ।
सर्टकट।
पम्चर हुन आँटिसक्यो मेरो पनि।
ल पम्चर। ल हामी चाहिँ अब मट्टी दिएर फर्किसकेका छौँ साथीहरू। यो बरपिपल, उहिलेको बरपिपल रहेछ यो। उहिलेको भन्दा नि अलिक पछाडिकै होला उनी भन्छ यो
उहिले जस्तो मन्दिर खोल्दाखेरि नै थियो कि
भर्खरकै रहेछ यो। त्यति बेला सानो थियो होला होइन टोकरीमा। कति सालतिर पो हो यो गरेको त?
मन्दिर हेर्नु नै पर्थ्यो।
52 साल, 51 52 त्यस्तोतिर होला हौ।
मामा हामी कता जाउँ त? यता जाउँ।
को त
त्यो पिटरले त्यहाँ पर्खिरहेको
कहाँ लगेको थिएँ अनि फ्रुटी लिएर गएको होइन?
त्यही त यो आइसक्यो, यहाँ आइपुगिसक्यो कि।
ए आइसक्यो, आतिस चाहिँ आएको रहेछ। अब होस्, हामी अब हिँड्दै त जानु होला।
त्यसो गरौँ न। तँ अब कहाँ बजार जाने? हामी यता आउँछौँ त्यसो भए।
हिलो छ अरे, हिलो।
कहाँ हिलो?
यो बाटो त्यहाँ हिलो होला नि त कहीँ।
त्यो खेतमा त होला।
तलै भयो।
यताबाट सजिलो हुन्छ मामा, सिधा यताबाट सिधा हुन्छ।
हँ? ल जाउँ न त।
ल जा, ल ल हामी जान्छौँ।
ल सर्टकटै जाउँ त हामी। हिलो भयो बिस्तारै जाउँला अब हिलो नाग्दै। आजको मौसम चाहिँ यस्तो छ एकदमै है, पानी चाहिँ परेन आज पनि, हिजो नि परेन होइन भान्जा? हिजो पनि परेन, आज नि परेन पानी चाहिँ। तर आकाश चाहिँ यस्तो छ है एकदम हेर्दाखेरि ओपरै दामी क्या, ओपरै दामी छ आकाश चाहिँ। मौसम पनि आज घाम लागेको छ, हावा चलेको छ होइन। हो ओपर हावा चलिरहेछ। सिमलीको पात यसरी हल्लिँदैछ। यो चाहिँ देविगाउँको प्लटिङ जग्गा हो। यो प्लटिङ गरेको छ, तर बिक्री चाहिँ भयो भएन त्यो चाहिँ थाहा भएन होइन। अब हामी यो बाटो जाँदाखेरि ठ्याक्कै देविगाउँको ठाडो मेन रोड निस्किन्छौँ। पानी दिएको आज चाहिँ रमेश भान्जा र म। त्यो भान्जाको पछाडिको ढाड त यत्रो ढ्याप्पै देखिन्छ त, के हो?
खतरा रहेछ भने
उफ। ल अब हामी देविगाउँको मेन रोड आइपुग्यौँ। केटाहरूले आज मान्छे त ओसारेको ओसारेकै छ जस्तो लाग्यो त्यो, पुरा ओहोर दोहोर गरेको गरेकै छ। ल अब हामी मेन रोड अब माथि जाउँ।
गाडी लग्यो के हो,
ऊ गाडी
लिएर आउनु
लिएर आउनु। ल म चाहिँ गाडी लिएर आउने साथीहरू, अनि हामी घर जाने हो। उफ, मैले चाहिँ यहीँ छोडेर गएको थिएँ, लगेको भए पनि हुने रहेछ, माथिसम्म त जाने थिएछ, तर यहीँ छोडिदिएँ है। अब चाहिँ हामी घर जाने हो साथीहरू। पसलमा पस्यौँ अलिकति यहाँ। नातिनी
हजुर बाजे।
के छ यो ऊ छ गोल्डन वाक?
छ, ठुलो सानो क्वार्टर हाफ फुल।
खोइ अब सानो सानै लानुपर्ने।
स्मल मिडियम लार्ज।
कति क्वार्टर र हाफको?
क्वार्टरको 330 छ बाजे अहिले।
हाफको?
हाफको त्यस्तै तपाईँको 670 पर्छ केजी।
670?
हजुर।
हातै लानु पाइन्छ हौ मामा।
ल हाफै दिनु नि त, हाफै
क्वार्टर भन्दा।
यहाँ ढिलो भइदियो।
लाने। यो चाहिँ नातिनीको
बाजे त म।
पसल, किराना पसल है, सबै थोक पाइन्छ यो यहाँ। म चाहिँ फाइनली घर आइसकेँ है। अब मेरो भिडियो यहीँ समाप्त हुन्छ, फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.